प्रदेश सरकार र स्थानीय सरकारले वार्तामा नबोलाएको अवस्था छ। मलाई लाग्दछ यो देशमा यो देशको शासकहरूले, यो तानाशाही सरकारले अहिलेसम्म यो देशमा ऋण मात्र आजसम्म 18 खर्ब 25 अर्ब 5 करोड ऋण चाहिँ विभिन्न देशबाट ल्याएर जनताको टाउकोमा नखाइकन यो निर्दोष जनताको टाउकोमाथि ऋण पारेको अवस्था छ। आज जो चाहिँ सिधा जनताले चारमा पैसा नखाइकन निर्दोष जनतामाथि 86,510 रुपियाँ चाहिँ प्रत्येक नेपालीको टाउकोमा ऋण पारेको अवस्था छ। म भन्न चाहन्छु, यो तानाशाही सरकारले यो जनतालाई सधैँ यसरी तानाशाह गरेर, सधैँ पीडित बनाएर, सधैँ यो राज्यले जनतामाथि थिचोमिचो गरेको अवस्था छ। र म अब हामीसँग अत्यन्तै समय कम भएको हुनाले हामीसँग अर्को यो कार्यक्रम पनि यहाँ पुनः रहेको हुनाले म अब हाम्रो एकजना वक्तालाई बोलाउन गइरहेको छु, कृष्ण कुमारी राईज्यू आफ्नो दुई शब्द राखिदिनु हुन म छिटो मिठो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रो राम भाइज्यूलाई अनि यहाँ उपस्थित महानुभावहरू, हाम्रो पत्रकार मित्रहरू सबैलाई एकमुष्टमा मेरो धन्यवाद नमस्कार भन्न चाहन्छु।
सम्बोधन गरेको रेकर्ड नगर्ने कि तपाईँले गर्नु ल।
यहाँ सिर्जना बहिनी पनि आउनु भएको छ, उहाँलाई पनि धन्यवाद नमस्कार। टुप्लुक आइपुग्नु भएछ, उहाँलाई झन् धेरै धेरै मेरो नमस्कार धन्यवाद। र अरू कुरा के भनौँ र, अब हामी सहकारी पीडित हौँ। सहकारी को पीडित सबै पीडित साथीहरूलाई अथवा मलाई र सबै सहकारी पीडित साथीहरूको पैसा उठ्नु पर्यो भन्न चाहन्छु म।
सम्बोधन गरेको नगर्नु अनि अन्तमा लास्टमा गरेको पनि उद्घाटन गरेको पनि नगर्नु।
हाम्रो सबै सरकारहरू लागेर, तल माथि सबै सरकार लागेर हाम्रो सहकारी पीडितहरूलाई उकास्नु पर्यो भन्न चाहन्छु म। यति भन्दै आज मेरो दुई शब्द छोटो नै राख्दैछु। धन्यवाद।
धन्यवाद। कृष्ण कुमार राईज्यूले आफ्नो दुई शब्द राखेर गइदिनु भएको छ र हामीसँग अत्यन्तै समय कम भएको हुनाले म हाम्रो एकजना वक्ता, नयाँ वक्ता जोड्न चाहिरहेको छु। उहाँ चाहिँ सिर्जना बेगा हुनुहुन्छ। उहाँलाई आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सेवाले नमस्कार सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। अब हामी यहाँ कराएको एक महिना भइसक्यो। अब खोइ कतिको सुन्दै हुनुहुन्छ सुन्दै हुनुहुन्न होइन। अब यो मैले त अस्ति पनि आएर बोलिसकेको हो, यो जुन चाहिँ सहकारी काण्ड चाहिँ माथि राष्ट्र ब्याङ्कले, राष्ट्र ब्याङ्कको गभर्नरले जिम्मा लिनुपर्छ होइन। यो जथाभावी ब्याङ्कको ब्याज लाउनु दिनु गैर कानुनी, अन्तर्राष्ट्रिय कानुनले चाहिँ त्यसलाई चाहिँ मान्दैन रहेछ। तर हाम्रो सरकारले किन चाहिँ यस्तो जथाभावी ब्याङ्कको ब्याज लाउनु दिइराखेको छ? 20 देखि 35% ब्याङ्कको ब्याज लाउनु भनेको चाहिँ लाखौँ मान्छेको अगाडि छम्म घाँटीमा खुकुरीले प्रहार गर्नु जस्तो हो भनेर चाहिँ अन्तर्राष्ट्रिय कानुनले भन्दो रहेछ। भने हाम्रो चाहिँ यहाँको चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर नेपाल सरकारले चाहिँ किन यस्तो खालको ब्याङ्कको ब्याजदरहरूमा चाहिँ लगाइरहेको छ, जबकि उनीहरू अन्तर्राष्ट्रियमा गएर चाहिँ विभिन्न चाहिँ के अरे सेमिनारहरू एटेन्ड गरेर आएको हुन्छ। उनीहरूलाई राम्रोसँग थाहा हुन्छ यस्तो ब्याङ्कको ब्याजदरले देशमा समस्या आउँछ भन्ने कुराहरू चाहिँ सरकारलाई राम्रोसँग थाहा हुँदा हुँदै यस्तो खालको ब्याङ्कको ब्याजदर लाउनु दिएर यो सबै समस्या सिर्जना गर्ने भनेको नेपाल सरकार नै हो। यो कुरा जनताले चाहिँ अब जनता चाहिँ अहिले कुन ब्याङ्कले धेरै ब्याज दिन्छ भनेर आफ्नो भएको पैसा डिपोजिट गर्नुमा चाहिँ जहिले आतुर हुन्छ, कुन ब्याङ्कले चाहिँ धेरै पैसा दिन्छ भनेर। कानुन संविधानको कुरा, अन्तर्राष्ट्रिय कानुनको मान्यताहरूको उनीहरूलाई वास्ता छैन। अनि यस्तो बेलामा पैसा नफसेर के हुन्छ त? जुन कुरा बुझ्नुपर्ने जनताले नबुझ्ने होइन, पैसै मात्रै खोज्ने। अब कति देशमा ब्याङ्कको ब्याज लाउनु नै गैर कानुनी भनेर ब्याजै लाउँदैन रहेछ, होइन? त्यसो हुँदाखेरि मिनिमम म्याक्सिमम भनेको 8% मात्रै ब्याङ्कको ब्याज दर चाहिँ त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुनले मान्यता दिँदो रहेछ। अन्तर्राष्ट्रिय कानुनको मुताबिक नेपालको संविधान कानुनहरू बनेको हुन्छ। यो कुरा जनतालाई थाहा हुनुपर्छ। अब यत्रो धेरै समस्याहरूसँग यो समस्या ब्याङ्कको यो सहकारीको मात्रै समस्या होइन, यो देशैको समस्या हो। यो देशको सरकारले निम्ताएको चाहिँ यो चाहिँ समस्या हो र सबै जनताहरू अब सरकारको विरुद्धमा चाहिँ आवाज नउठाउने भने यो समस्याले चाहिँ अब देशमा गृहयुद्ध ल्याउँछ, देशमा चाहिँ ठुलो ठुलो चाहिँ यहाँ बमहरू पड्किन्छ, मान्छे मारामार हुन्छ। त्यो कारणले गर्दा अहिले हामीले बोलिरहेको छौँ। अब यस्तो सबै समस्याहरूको चाहिँ जनताले चाहिँ चासो लिनु पर्यो। अनि जनता चाहिँ खानु मुत्नु सुत्नुमै चाहिँ व्यस्त हुने अनि कानुनी कुराहरू नबुझ्ने हो भने देशमा गृहयुद्ध हुन्छ, देशमा बम पड्किन्छ। अब गरिब दुखी सधैँ सधैँ मरिराख्ने, कतिचोटि मर्ने, बरु एकैचोटि मर्ने भनेर चाहिँ भोलि बम बोक्नु थालेको बेलामा त्यो दिन कस्तो हुन्छ, होइन? यहाँनिर मान्छे त्यतिकै आगो लागेर चाहिँ मरिरहेको छ, माथिदेखि हाम फालेर मरिरहेको छ, झुन्डेर मरिरहेको छ। गरी खाने जो चाहिँ गर्छु यो देशमा केही गर्छु भन्ने मान्छेहरूलाई चाहिँ सरकारले चाहिँ राम्रोसँग व्यवस्थापन गरेको छैन, सिस्टममा देश ल्याएको छैन। जतासुकै के अरे फटाइ फटाइ मान्छे, पुलिसको मान्छेलाई अहिले के अरे 1-2 लाख दियो भने पुलिसले नै यहाँनिर गोली हान्नु तयार हुन्छ। ऊ अब मुकुलुङमा गोली हानिरहेको छ, होइन? अनि यस्तो खालको चाहिँ कहाँबाट हुन्छ यसरी? त्यो कारणले गर्दाखेरि म भन्न चाहन्छु, मैले भनिरहेको छु, सबैजना सुध्रिनुहोस् यो देशको, नत्र भने देशमा ठुलो गृहयुद्ध चाँडै नै हुँदैछ। त्यो कारणले गर्दा जनतालाई मैले अहिलेदेखि नै भनेको छु, तपाईँहरू कानुनी कुरा बुझ्न निस्किनुहोस्, न्यायको लागि बोल्नुहोस्, अनि मात्रै देशमा शान्ति हुन्छ। तपाईँहरू खाँदै मुत्दै सुत्दै गर्ने, अनि अब तपाईँहरूले खोजेको के यो देशमा गृहयुद्ध होस् भनेर खोजेको जनताले? हिजोसम्म खानु नपाएर लाउनु नपाएर दुःख थियो, अब अहिले खानु पाएर मान्छेले ती सबै दुःखहरू बिर्से। अब 15 वर्षको अन्तरालमा मान्छे अब यहाँ छिछि दुरदुर हुने भयो, एकदम सफा हुने भयो। हिजोसम्म चप्पल लाउनु नपाउने मान्छेहरू अब अहिले छिछि र दुरदुर गर्ने भएको छ। अनि यस्तो अवस्था अहिलेसम्म चाहिँ यहाँको जनताले चाहिँ हेरिरहेको छ। यो पीडित मान्छेहरू कहिलेसम्म चाहिँ चुप लाग्छ? एक दिन एक दिन त लु जसरी भए पनि मर्नै पर्ने रहेछ भनेर उठेको दिन देशको हालत के हुन्छ? त्यो कारणले गर्दा म सम्पूर्ण जनतालाई सत्यको लागि, न्यायको लागि बोल्नु, आवाज उठाउनु र निस्किनुको लागि सबै जनता एक हुनुको लागि म आग्रह गर्न चाहन्छु। अब यहाँनिर अहिले मुकुलुङमा हिजो चाहिँ ठुलो चाहिँ के अरे 4-5 जना मान्छेलाई गोली हानिएको छ। त्यो कुन कानुनले दिन्छ? संविधान विपरीत चाहिँ त्यहाँनिर चाहिँ सरकारले, त्यहाँको स्थानीय सरकारले काम गरिरहेको छ भने सिडिओले चाहिँ त्यही संविधान विपरीत काम गर्ने मान्छेलाई चाहिँ सहयोग दिएर चाहिँ त्यहाँनिर एपिओ राखिएको छ। जबकि त्यहाँ कुनै पनि धार्मिक आस्था स्थलहरूमा चाहिँ सरकारले हस्तक्षेप नगर्ने भनेर संविधानको धारा 32 मा लेखिएको छ। अनि सरकारले नै कानुन उल्लङ्घन गर्ने, सरकारले नै बम बारुद चाहिँ एउटा चाहिँ के अरे कम्पनीलाई एउटा चाहिँ मान्छे व्यक्ति बचाउनको लागि चाहिँ सरकारै लाग्ने, जबकि त्यो चन्द्र ढकाल भन्ने मान्छेले त्यहाँको 8 लाखमा किनेको जग्गा 26 करोडको बनाएको रहेछ। त्यस्तो मान्छेलाई चाहिँ अब सरकारले साथ दिइरहेको छ, सरकारले संरक्षण गरिरहेको छ, होइन? अब त्यो अब भोलि गएर चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ त्यसलाई त्यो पाथिभरा दर्शन केबल कारलाई चाहिँ यो सरकारले स्वतः उसलाई चाहिँ अथोरिटी दिन्छ त्यहाँनिर चाहिँ आइपिओ खोल्नु। त्यो खोलेर त्यहाँनिर अब 8 करोडको 8 लाखको जग्गालाई 26 करोडको बनाउनेले त्यहाँ कतिको बनाउँछ त्यो सम्पत्ति, अनि कति मान्छेलाई चाहिँ त्यो आइपिओ बेचेर चाहिँ ध्वस्त बनाउँछ। यस्तो यस्तो कुराहरू चाहिँ अब जनताले खोजी खोजी बुझ्नु जरुरी छ। त्यो कारणले गर्दाखेरि म भन्न चाहन्छु, यी सबै समस्याहरू भनेको सरकारले जानी जानी निर्माण गरेको समस्याहरू हो भन्ने कुरा म जानकारी गराउँदै म अहिलेको लागि यति नै बोल्छु। म यो पुरान 30 दिने 3 महिने पुराण भन्दा पनि यो देशको सरकारको विरुद्धमा चाहिँ म पुराण भन्न सक्छु। जता त्यतै समस्या समस्या, जता त्यतै मान्छेलाई चाहिँ दुःख दिने, जतासुकै चाहिँ एउटा गरिब जनताले चाहिँ बाँच्नै नसक्ने खालको वातावरण बनेको छ। सोझो सिधा मान्छे त यहाँ अब बाँच्न गाह्रो छ, उल्टै अलिक बाठो टाठो होइन, त्यस्तो मान्छे मात्रै बाँच्ने वातावरण भएको छ। चोर जस्तो, दलाल जस्तो मान्छे मात्रै अब यहाँ बाँच्ने खालको वातावरण बनेको छ। अब यहाँ नठगी नढाँटी त यहाँ बाँच्न मुस्किल हुने चाहिँ वातावरण बनेको छ। त्यसले गर्दाखेरि यसको विरुद्धमा चाहिँ सम्पूर्ण जनता अब बोल्नुपर्छ भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। श्रीरङ्ग बेगाज्यूले आफ्नो शब्द राखेर गइसक्नु भएको छ। अब म फेरि अर्को वक्ता जोड्न गइरहेको छु। उहाँ धरान 13 निवासी हुनुहुन्छ, भक्त लिम्बू। उहाँलाई आफ्नो दुई शब्द राखिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। सहकारी पीडित एकता सङ्घर्ष समिति अनसनका अध्यक्ष राजन खिम्दुङज्यू र अनसनका सम्पूर्ण सदस्य ज्यूहरूमा मेरो तर्फबाट हार्दिक धन्यवाद। यो भानुचोकको यो बाटोमा हाम्रो रहरले यहाँ बसेको होइन, यहाँ हाम्रो रहरले बसेको होइन। नेपाल सरकारको नीति नियमले गर्दाखेरि, नीति नियम र सुशासनले गर्दाखेरि आज हामी बाध्य भएर यो सडकमा आएर बसेको। नेपाली जनताले दुःख गरेर देशमा विदेशमा रात दिन दुःख गरेर एक पैसा जम्मा गरेको, सहकारीमा जम्मा गरेको पैसा सहकारीले दिनधारे ठगेर खाँदाखेरि नेपाल सरकारले कारण नलाउनु, उहाँले छानबिन नगर्नु, नपक्रिनु, सरकारको गल्ती हो कि हाम्रो गल्ती हो कि कसको गल्ती हो? यो कुरो नेपाल अधिराज्यभरि संसारैभरि यो अहिले मिडियामा हेरिरहनु सम्पूर्ण महानुभावहरूले चाहिँ मनन गर्नुहोला। हामीले हाम्रो पैसा ठगेको पैसा मात्रै खोजेको, सरकारसँग हामी न्यु खोजेको होइन, दलहरूसँग, राजनीतिक दलहरूसँग, नेताहरूसँग हामी न्यु खोजेको होइन, पैठाजोरी गर्नु खोजेको होइन, स्थानीय सरकारसँग पनि हामी पैठाजोरी गर्नु आएको होइन। हामी हाम्रो पैसा चाहियो। सहकारीहरूले जति जति लुटेको छ, दलालहरूले जति जति लुटेको छ, त्यो जनताको पैसा यहाँ जनतालाई फिर्ता गर्नुपर्छ, नेपाल सरकारले गर्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले, गभर्नरले स्वीकृति दिएर यी सहकारीहरू चाहिँ स्थापना भएको छ, दर्ता भएको छ नेपाल सरकारमा। त्यस्ता अवैधानिक सरकार सहकारीहरू संस्थाहरू किन चलाउनु दियो त? सरकारले, स्थानीय सरकारले हेरविचार गर्नुपर्छ पर्दैन, छानबिन गर्नुपर्छ कि पर्दैन, अनुगमन गर्नुपर्छ कि पर्दैन? आज हाम्रो पैसा लुटेपछि हामीले आन्दोलन गर्दाखेरि उल्टै हामीले प्रशासन लगाउने काम किन हुँदैछ सरकारको उसबाट? म यही भन्न चाहन्छु, सहकारी सबै नराम्रो म भन्न चाहन्न। सहकारी राम्रो गर्नेलाई नेपाल सरकारले सम्मान गर्नुपर्छ। उहाँहरूलाई चाहिँ धन्यवाद दिएर चाहिँ त्यो सरकारको काम हो, उहाँले धन्यवाद पनि दिने काम गर्नुपर्छ नेपाल सरकारले। र दलहरूलाई पनि, सबै दल म दोष दिन चाहन्न, दलभित्र नराम्रो जुन प्रविधिमा दलालहरू छन्, झोलेहरू छन्, पर्सेन्टेज खाने मान्छेहरू छन्, तिनीहरूलाई छानेर चाहिँ कार्य गर्न सक्नु पर्यो। एकजनाले गर्दाखेरि दलको, राजनीतिक दलको नाम बेइज्जत भएको छ। म उहाँहरूलाई पनि त्यहाँसम्म म दोष दिन म चाहन्न। र स्थानीय सरकारले आफ्नो एरियामा कस्तो कस्तो संस्थाहरू बसेका छन् तिनीहरूलाई चाहिँ छानबिन गर्नुपर्छ, अनुगमन गर्नुपर्छ। अवैधानिक काम गरेर बसेको संस्थाहरूलाई खारेज गर्नुपर्छ, कारवाही गर्नुपर्छ। नराम्रो काम गरेलाई मृत्युदण्डको सजाय दिनुपर्छ। मृत्युदण्डको सजाय आउँदा आउँदा अब यहाँ हाम्रो चाहिँ सहकारी आतङ्क छ, सहकारी आतङ्कलाई सरकारले निर्मूल गरेन भने यसैबाट सरकार ढालेर नयाँ संविधान लेखिने वातावरणमा जानु सक्छ। हामी पनि नेपालमै जागिर खाएर हामी बसेको हौँ। हामीले नेपालमै जागिर खाएर चाहिँ दुई पैसा कमाएको पैसा यो सहकारीमा राखेको हो। हामी कुनै विदेशमा गएर पैसा कमाएको होइन। यहाँ यस्ता लुट तन्त्र संस्थाहरू खडा गरेर जानी जानी नेपाल सरकारले पैसा खाने दलालहरू पाल्ने काम बन्द गर्नु पर्यो। यदि त्यस्तो गर्छ भने, त्यसो गर्छ भने बाध्य भएर हतियार उठ्छ, हतियार उठ्छ। त्यो हामी जिम्मा लिनेवाला छैन। हामी एउटा गोली खाएर हामी मर्नु तयारी छ। हाम्रो पैसा त खायो, हाम्रो ज्यान खाओस्। म यही भन्न म चाहन्छु, हामी नै लिड गर्छौँ, हामी नै लिड गर्छौँ। यस्ता नेपालमा दलालहरू पाल्ने सरकार हामीलाई नेपाली जनताले चाहँदैन। देशको सीमा बेच्ने सरकार हामीले चाहिएको छैन। दलाल भ्रष्टाचारीहरूलाई हामीले चाहिएको छैन। प्रष्ट रूपमा म भन्न चाहन्छु, यहाँ नेपालमा चिया बेचेर कति दुःख र रात दिन ड्युटी गरेर चाहिँ मान्छेले पैसा दुई पैसा कमाएको छ, त्यसलाई सहकारीमा ब्याज धेरै आएको ठाउँमा चाहिँ राख्नु लगायो, अनि त्यहाँबाट चाहिँ लुटेर खाने, त्यो खारेज हुनुपर्छ। त्यसो भन्दै सहकारीको पैसा फिर्ता हुनुपर्छ, नेपाल सरकारले दिनुपर्छ। अरू म केही जान्दिनँ, नेपाल सरकारले दिनुपर्छ। उहाँले वैधानिकता दिएर सहकारी खोलेको हो, सरकारले नदिएर कसले दिन्छ? कसले दिन्छ? किन खोल्नु दियो? अनुमति किन दियो? नियमपूर्वक रूपमा चाहिँ किन दियो? उहाँहरूको विधानमा के लेखेको छ? दर्ता किन दियो? दर्ता दिने हामी हो, नेपाल सरकार हो कि होइन? उहाँहरूले त्यो दर्ता दिनु नै अवैधानिक छ। म यही भन्न म चाहन्छु, हामीले अरू केही खोजेको होइन, हामीलाई हाम्रो पैसा सहकारीले लुटेको ठगेको पैसा फिर्ता हुनुपर्छ। मलाई अरू थाहा छैन। को कोले कालो धन राखेको छ उहाँहरूलाई छानबिन गरोस्, स्रोत खोलोस्। हाम्रो पनि स्रोत हामी आफै तयारी छौँ स्रोत देखाउनुको लागि। ल, यति भन्दै मेरो मन्तव्य यसै समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। भक्त लिम्बूले आफ्नो दुई शब्द राखेर गइसक्नु भएको छ। हामीसँग दोस्रो कार्यक्रम पनि भएको हुनाले हामीसँग समय अत्यन्तै कम भएको हुनाले म फेरि अर्को वक्तालाई जोड्न गइरहेको छु। उहाँ पनि सहकारी पीडित हुनुहुन्छ, प्राध्यापक श्री अशोक अविरल राईज्यू आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो हामी एक महिना तपाईँको आज 13 दिनको अवस्थामा चाहिँ हामी सहकारी पीडितहरू अनिश्चितकालीन धरना यो भानु चोकमा बसिरहेको छौँ। आज हामी यो ठाउँमा रहरले गर्दा हामी बसेको होइन, तर अझै अब कडा रूपमा हामीले चाहिँ प्रस्तुत हुने बेला आइसकेको छ। अब हामी अन्त होइन, अब फेरि हामी प्रदेश सरकारको मुख्यमन्त्रीकै अगाडि ढोकामा गएर अब हामी चाहिँ धरना दिने तयारीमा छौँ। त्यतिले पनि भएन भने हामीलाई जे गर्छ गर्छ यो सरकारले, त्यही सिंहदरबार प्रधानमन्त्रीकै ढोकामा आएर हामी तपाईँको चाहिँ धरना दिन्छौँ। तर हाम्रो यो समस्या समाधान हुनुपर्छ, हुनुपर्छ। जनताको पैसा त्यसै लुट्नु पाइँदैन र यो देशको सरकारले ठुलो ठुलो हेरेर बस्नु पाइँदैन। यदि यो देशको सरकार हो भनेदेखि आज यो समस्यालाई चाँडोभन्दा चाँडो यिनीहरूको चाहिँ खान तलासी गरेर घर खोलेर नाता सबै खोलेर हाम्रो पैसा फिर्ता हुनुपर्छ। होइन भने यो ठाउँमा अब आगो बल्छ। यत्रो हाम्रो धरानमा मात्रै 40,000 सहकारी पीडित छौँ भने यो देशमा कति होला तपाईँहरू आफै बुझ्नुहोस्। भोट माग्नु चाहिँ स्याउ जस्तो गरेर आउने मुरुक्क परेर, अनि त्यहाँदेखि अहिले चाहिँ कानमा तेल हालेर बस्ने कुन खालको सरकार हो यो देशको? अनि यसो गरे जस्तो गर, अनि फेरि कुरो त जस्ताको तस्तै। अब म धेरै बोल्न चाहन्न, चाँडो भन्दा चाँडो यो देशको सरकारले हाम्रो पैसा फिर्ता गराइदिनुपर्छ। र म धेरै कुरा गर्न जान्दिनँ। विदेशको पनि हामीले हेरेका छौँ, विभिन्न अन्तर्राष्ट्रिय मुलुकमा हेरेका छौँ, यस्तो ठग कोही उम्केको छैन। तर हाम्रोमा चाहिँ यही नेताहरू पनि हुनुपर्छ। यिनीहरूलाई चाहिँ कोही कोही यहाँ तपाईँको मुछिएर हाम्रो यो पीडालाई उल्टै उनीहरू ठग्न थालिरहेको अवस्था देख्दछु म। भने हाम्रो यो सरकारले के गर्ला भन्ने पो हामीलाई त लागिसक्यो अब। र यति भन्दै म अशोक अविरल राई यहाँबाट बिदा दिन्छु चुनौती दिँदै। धन्यवाद।
धन्यवाद अशोक अविरल राईज्यू, उहाँले आफ्नो शब्द राखेर गइसक्नु भएको छ। अब हामीसँग अन्तिम एकजना वक्ता हुनुहुन्छ श्री राजेश खिम्दुङ राईज्यू, उहाँलाई आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मेरो नमस्कार। र आज हामी यहाँ धरनामा छौँ। हाम्रो धरना मङ्सिर 18 गतेदेखि निरन्तर छ र जबसम्म धराने जनताहरूको समस्या समाधान हुँदैन, जबसम्म धराने जनताहरूको पैसा फिर्ता हुँदैन, तबसम्म हाम्रो धरना निरन्तर जारी रहन्छ। आज धरानमा 40,000 भन्दा धेरै जनताहरूले दुःख पीडा समस्या भोगेर हिँड्नु परेको छ, रुनु परेको छ, कराउनु परेको छ। 30,000 भन्दा धेरै त सहकारी पीडितहरू मात्रै छन्, जसलाई सरकारले नियम कानुन बनाई बनाई लुटेर खाएका हुन्, यी शासकहरूले लुटेर खाएका हुन्। कति त आत्महत्या गरे, कति पागल भएर हिँडिरहेका छन्, कोही रुएर बसिरहेका छन्, कोही बोल्न सकेका छैनन्, डराएर बसेका छन्, कोही भने भ्रष्ट पार्टीको दास र नोकर भएर बसेका छन्। बरु भोके मर्नको लागि तयार छु, त्यहीमा भ्रष्ट पार्टीको इसारा पालन गर्छु भन्दै बसिरहेका छन्। तर अब हामीले सहेर बस्न हुँदैन, तपाई हामी जाग्नुपर्छ र नेपाली जनताहरूलाई जगाउनुपर्छ भन्दै यो हामी भानुचोकमा आएका छौँ। र हाम्रो ताप्लेजुङमा ठुलो युद्ध भइरहेको छ, त्यहाँ गोली चलेको छ। अहिले समाचारमा 25-26 भन्दा धेरै त्यहाँ घाइते भएका छन् भन्ने कुराहरू सुनिएको छ। मैले पहिलेबाट भन्दै आएको थिएँ कि शासकहरूले, यी पार्टीका शीर्ष नेताहरूले, जुन एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरूले त्यहाँ द्वन्द्व गराउने योजना बनाउँदैछ, त्यहाँ लडाउने योजना बनाउँदैछ भनेर मैले पहिलेबाट भन्दै आएका थिएँ। त्यो त्यहाँ केवल कार बनाउने एउटा बहाना बनाएर त्यहाँको अस्तित्वलाई, त्यहाँको ऐतिहासिक चिजहरूलाई मेट्ने तरिकाले चाहिँ केवल कार जुन बनाइरहँदा, फेरि बनाइरहँदा त्यहाँ विरोध हुन्छ भन्ने कुरो पहिले बुझेको थियो। र त्यो खासमा त्यो केवल कार बनाउनका निम्ति होइन, यो सरकारले त्यहाँका मान्छेहरूलाई मार्नका निम्ति पहिचान, अधिकार र अस्तित्वको नाममा राजनीति गर्ने व्यक्तिहरूलाई त्यहाँ द्वन्द्वमा मुछ्नका निम्ति, लडाइँ गराउनका निम्ति चाहिँ उनीहरूले त्यो योजना बनाएका हुन्। नभए त्यहाँ विकास गर्ने नै हो भने बाटो बनाउन त्यत्रो त्यत्रो विरोध भइरहँदा किन जबरजस्ती बनाउनु खोजिरहेको? कारण के हो? कारण त्यही हो, यिनीहरूलाई मार्नुपर्छ, यिनीहरूलाई उल्लु बनाइराख्नुपर्छ, यिनीहरूलाई हामीले उ गरिराख्नुपर्छ भन्ने नीतिको साथमा हो। त्यो कारणले त्यो ठाउँमा यी राज्यले, शासकले एउटा एक किसिमको अन्याय, अत्याचार र दमन गरिरहेको छ। त्यो हामीले बुझ्नुपर्छ। यहाँ लगभग पनि 24-2500 घर परिवारहरू बसेका छन्। सबै त्यहाँका जनताहरूलाई सुकुम्बासी बनाइसकेका छन्, तर त्यहाँका जनताहरूले बुझेकै छैनन्। यी शासकहरूले कहिले पनि हामीलाई मान्छेमा गिन्ती गर्दैन, जनावर भन्दा तल्लो वर्गमा गिन्ती गर्छ। किन गर्छ भन्दाखेरि यिनीहरू भनेको मासु र भातमा भोट दिने हुन्, यिनीहरू अरू केही होइनन् भन्ने कुरा राम्रोसँग बुझेका छन्। र म भन्छु, पहिचान, अधिकार र अस्तित्वको नाममा राजनीति गर्ने नेतृत्वहरू सही बाटोमा हिँड्नुपर्छ। आजसम्म गलत बाटोमा हिँडेको कारणले आज हामीले दुःख पाउनु परेको छ। हामी नेताका कार्यकर्ता चाहिँ मर्नको लागि तयार हुने, तर उनीहरू चाहिँ कसैको इसारा पालन गर्दै बस्ने। हिजोदेखि नेतृत्वहरूले एक भएर चुनाव लडेको भए, एक भएर एउटै छाता संगठन पनि काम गरेको भए यी समस्याहरू आउँदैन थियो। र म ठोकुवाको साथमा भन्छु, यी नेतृत्वहरू भोलि पनि त्यही शोषकी सामन्तीलाई नै सिंहदरबारमा पुग्न सजिलो बाटो बनाउने छ भनेर म आज पनि भन्दैछु। त्यही कारणले अब पहिचान, अधिकार र अस्तित्वको नाममा हामी जति पनि नेता कार्यकर्ताहरू छौँ सचेत हुनुपर्छ। यिनीहरू यदि सही बाटोमा हिँडेन भने, यी नेतृत्वहरू सही बाटोमा हिँडेन भने हामीले धेरै दुःख पाइन्छ र हामीले पाइराखेका छौँ। र यी समस्याको समाधानको निम्ति हिजो सचेत भइदिएको भए, सही बाटोमा हिँडेको भए आज हामीले मर्नु पर्दैन थियो, आन्दोलन गर्नु पर्दैन थियो, लुटिनु पर्दैन थियो। यी शासकहरू भनेको त, यी शासक सिंहदरबारमा बसेको शासकहरू भनेको त यो देशका जनतालाई ढाक्नको निम्ति, लुट्नको निम्ति, दुःख दिनको निम्ति, जनतालाई मार्नका निम्ति सिंहदरबारमा पुगेको हो। त्यो कारणले अब हामी सचेत हुनुपर्छ र जुन ताप्लेजुङमा जुन पाथिभरा मन्दिर छ, जुन मुकुलुङ छ, त्यसको दमन अन्याय अत्याचारको अन्त हुनुपर्छ। र त्यत्रो विरोध भइरहँदा पनि त्यो केवलकार बनाउन चाहन्छ भने अब सारा नेपाली जनताहरूले बुझ्नुपर्छ, यिनीहरू जतिको अपराधी, यिनीहरू जतिको पापी यो संसारमा रहेनछ भन्ने कुरा बुझ्नुपर्छ। यति भन्दै यस आजको हाम्रो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।